कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तोता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ। भनिन्छ जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्छ भन्ने एउटा यो सफल मानिसको कथन हो। हामी यो कार्यक्रममा गरिने कुराकानी विशेष गरेर देश र जनता र समाजका लागि मार्गदर्शन हुनुपर्छ र गरिने कुराकानीले देश र जनतालाई प्रेरणा प्रदान गर्नुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता हो र हामी सत्य र तथ्यमा भएर कुराकानी गर्ने गर्दछौँ। र हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न विज्ञहरूलाई बोलाएर कुराकानी गर्ने क्रममा छौँ र आज सोही क्रममा आज हामीले युवा नेता एवं मानवशास्त्री भेषराज आचार्यलाई स्टुडियोमा बोलाएका छौँ। कार्यक्रममा स्वागत छ भेषराजजी।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
जस्तो तपाईँ मानवशास्त्री, समाजशास्त्री, त्यसैमा PhD पनि गर्दै हुनुहुन्छ। तपाईँबाट म अरू नेताहरूको भन्दा अलिक छुट्टै किसिमले त्यो समाज र मानवशास्त्रीसँग जोडेर प्रश्नको उत्तरको अपेक्षा गर्छु है आज म।
हजुर हस्, मैले पनि कोसिस गर्नेछु।
र जस्तो प्रधानमन्त्रीसँग तपाईँको सम्बन्ध राम्रो छ भनिन्छ होइन, कहिलेबाट प्रधानमन्त्रीसँग तपाईँको सम्बन्ध जोडिएको हो होइन, र प्रधानमन्त्रीसँग यो लामो समयसम्म तपाईँले जोडिँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
धन्यवाद। अब पहिलो कुरा त प्रधानमन्त्रीज्यूले सबै युवालाई एकदमै रुचाउनुहुन्छ, माया गर्नुहुन्छ, सबैको प्रिय व्यक्तित्व हो प्रधानमन्त्री केपी शर्मा ओली। म पनि उहाँलाई चाहिँ आदर गर्छु। त्यो हिसाबले अब मार्केटमा राम्रो छ भन्नुभयो होला साथीहरूले। मेरो आफ्नो उहाँलाई चिनेको चाहिँ, मैले नाम सुनेको चाहिँ म कपिलवस्तुमा जन्मेँ। हेर्नुहोस्, मेरो बुवा राजनीतिक परिवारमा जन्मिनु, बुवाले जिन्दगीभरि नेकपा एमालेको, पूर्व एमालेको राजनीति गरेर बित्नु भएको हो। म त्यही कति 7-8 वर्षको थिएँ होला, 46 सालतिर होला। घरमा चाहिँ त्यहाँ मेरो एउटा नरेर अङ्कल भन्ने हुनुहुन्थ्यो, दुई चारजनाले केपी ओली केपी ओलीको भाषण छ यहाँ भन्ने कुराहरू गरेको मलाई मेरो मानसपटलमा याद छ। अनि म त्यो बनगाई भन्ने ठाउँमा उहाँ 46-47 साल मैले बिर्सेँ, अब बुवा बित्नुभयो सोध्नलाई, अब गएर सोध्छु, हजुरले ठ्याक्क यो कस्तो नसोचेको क्वेसन सोध्नुभयो। अनि त्यसपछि म त्यहाँ, मलाई पनि उहाँहरूले, बुवाले साइकल चलाउनुहुन्थेन, एकजनाले मलाई साइकलमा डोराएर त्यसरी गएपछि कार्यक्रममा मैले उहाँको फेस मलाई याद छैन, मलाई एउटा यसो पसलमा राख्नुभयो एकजना दाइसित, अनि उहाँहरू 2-3 घन्टा त्यहाँ बिताएर फर्केको मलाई याद छ। त्यो दिन मैले केपी ओली भन्ने शब्द सुनेको हो, अनुहार याद छैन। त्यसपछि सङ्गत गर्दै गर्दा बानेश्वर कलेज पढियो, अब प्रधानमन्त्रीकोमा नेताहरूसित गइन्थ्यो, हामी बाहिर बस्थ्यौँ, त्यो बेला पनि एउटा थियो, नेताहरू भेटेर आउनुहुन्थ्यो अनि हामी बाहिर कुरिरहन्थ्यौँ। गर्दै गर्दै सङ्गत गर्दै गर्दा अलि लामै मिहिनेत कसरतपछि के प्रधानमन्त्रीज्यूले पनि मलाई चिन्ने अवस्थासम्म आएको। यो यत्तिकै आज भोलि गर्दै आएको होइन, यसमा धेरै सङ्घर्षका कथाहरू पनि छन्, धेरै बाटोमा कुरियो होला, धेरै प्रधानमन्त्रीको गेटमा ढुकियो होला। नेताहरूको कल्चर त्यस्तै थियो, भित्र है ठुलो नेता भनेपछि भित्र जान नदिने, बाहिर बसिन्थ्यो। अति रमाइलो कुरा भयो अहिले चाहिँ।
हजुर, जस्तो तपाईँ प्रधानमन्त्रीसँग निकट रहेको हुनुहुन्छ, यो अहिले सर्वविदित छ, धेरैले भन्छन् पनि होइन, अब त्यो आफ्नो ठाउँमा छ। तर प्रधानमन्त्री अहिले चाहिँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री सरकार सञ्चालन पनि गरिरहनु भएको छ होइन। यो सरकार तपाईँ एउटा निष्पक्ष भएर भन्दाखेरि, तपाईँ प्रधानमन्त्रीको पात्र भएर होइन कि तपाईँ निष्पक्ष भएर भन्दा यो सरकार सफल कि असफल?
यो सरकार सफल, किनभने पहिलाकैमा क्वेसनमा म जान्छु, म निकटतम छु पनि होला, किनभने उहाँको समर्थक हुँ म, त्यो हिसाबले मान्छेले मूल्याङ्कन गरे होला। जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गर्ने हो। तपाईँले राम्रो इन्टरभ्यू लिनु भने तपाईँको समर्थन गर्छु, त्यसरी बनाएको। कसैले नराम्रो गर्यो भने विरोध गर्छौँ। हामीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले ओहो देशै डुबाउन थाल्नुभयो है भन्ने कुनै नराम्रा काम गरेको भए त विरोध गरिन्छ नि त। उहाँले त मलाई केही त्यस्तो दिनु, एउटा चक्लेट पनि दिनुभएको छैन आजसम्म होइन भने के कारणले सफल हुनुभयो भने सुखी नेपाली समृद्ध नेपालको कन्सेप्ट कसले ल्यायो नेपालमा? केपी शर्मा ओलीले। 9 महिने सरकारमा रेलका कुरा कसले ल्यायो? केपी शर्मा ओलीले। ए केही गर्नुपर्छ, युवाहरूलाई स्वाभिमान हुनुपर्छ भन्ने कुरा कसले सिकायो? केपी शर्मा ओलीले। अनि मैले त अब पुराना महेन्द्रका कुराहरू त मैले देख्न पाएन, मैले देखेको त म यो 25, 30, 40 वर्षका नेता प्रधानमन्त्रीहरूलाई नै म हेर्न सक्छु, अरूलाई त मैले अध्ययन गर्ने हो। मेरो नजरले हेर्दा त अहिलेसम्म मैले त्यो अरू योभन्दा पहिलाका चाहिँ प्रधानमन्त्रीहरूको तुलनामा त उहाँले त भयङ्कर राम्रो काम गरेको मलाई फिल हुन्छ।
कोशी जनमानसमा लहर ल्याइदिनु भयो नेपाललाई। मैले त केसम्म भन्ने गरेको छु भने पृथ्वीनारायण शाहले जसरी टुक्रिएको नेपाललाई एक एक गर्यो नि, त्यसरी केपी शर्मा ओलीले लुकेर बसेको स्वाभिमानलाई, नेपालीहरूको एउटा चाहिँ त्यो ऊर्जालाई एकजुट गराइदिने काम गर्नुभयो। उहाँले भिजन दिने हो। केपी ओलीले, प्रधानमन्त्रीज्यूले आफै फरुवा लिएर चाहिँ खन्दै हिँडेर त देश विकास हुने होइन नि, उहाँले त कन्सेप्ट दिने हो। कन्सेप्ट दिने कुरामा, मान्छेलाई राष्ट्रलाई मार्गनिर्देश गर्ने कुरामा उहाँले उहाँका कुराहरू, उहाँका सबै कुराहरू ठिक छन्। त्यही कारणले यो सरकार सफल छ भनिरहेको छु मैले। बावजुद उहाँका अप्ठ्याराहरू पनि छन्।
जस्तो प्रधानमन्त्रीलाई पार्टीले सहयोग गरेन, उहाँले समृद्ध मुलुक सुखी नेपालीको नारा बोकेर हिँड्नु भएको छ होइन, यो मुलुक बनोस् है भन्ने उहाँको चाहना हो, यसमा कुनै खोट लगाउने ठाउँ छैन। तर पार्टीले एकदम असहयोग गर्यो, तीमाथि पनि पार्टीको चाहिँ सचिवालयले झन् असहयोग गर्यो भन्ने कुरा छ नि, यसमा के सत्यता छ?
मलाई सत्यता असत्यता भन्दा पनि मलाई के लाग्छ भने हामी पार्टी पोलिटिक्स गर्ने मान्छेहरूले एक दुई चारवटा कुरामा इथिकल सहमति, नैतिक एउटा सहमति हुनुपर्छ। किनभने अहिले कसको प्रधानमन्त्री हुनुहुन्छ त? नेकपाको होइन, नेकपाको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ अहिले। अर्का अध्यक्षले पार्टी हेरिरहनु भएको छ भनौँ जिम्मेवारी भने हामी भित्रैबाट असहयोग गऱ्यो भने कसलाई गरे हो त? केपी ओलीलाई गरेको हो कि पार्टीलाई असहयोग गरे हो त? त्यो एङ्गलबाट हेर्न जरुरी छ। अर्को कुरा, पार्टीले सरकारलाई बोक्न सक्नु पर्यो। 9 महिने सरकार पनि त्यही गरेको थियो। सरकारले पनि पार्टीको हितअनुसार काम गर्नु पर्यो। यो त स्वाभाविकै कुरा हो। हेर्नुहोस्, यसमा असहयोग गर्नुपर्ने त केही लाग्दैन। किनभने केपी ओली नामको धरोहरलाई हामीले अहिले जोगाउन सकेनौँ भने अर्को प्रधानमन्त्री हुनुहुन्छ होला नि त, यसपछि उहाँलाई पनि भत्काइदिन्छन् नि त, फेरि अर्को आउँछ, उहाँलाई भत्काउँदैनन्। एउटा मान्छे एउटा धरोहर जोगाइयो भने अर्को धरोहर जोगिन्छ। त्यही कारणले आफ्नो सरकार छ, आफ्नो पार्टीको सरकार छ, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, खुलेर सपोर्ट गरौँ। केही त्यस्ता कुराहरू छन् भने आन्तरिक रूपमा छलफल गर्दा हुन्छ। त्यसरी अगाडि बढ्दा देशको पनि भलो हुन्छ। गजाङगुजुङमा त जानुपर्छ जस्तो लाग्दैन मलाई। यदि गर्नुभएको छ, गर्नुभएको छैन, म धेरै ठुलो नेता पनि होइन।
होइन, प्रधानमन्त्रीले पटक पटक भनिरहनु भएको छ किनभने मलाई पार्टीले सहयोग गरेन, त्यो पार्टीले सहयोग नगरेका कुराका कारणले गर्दाखेरि मेरो जुन मुलुक बनाउने सपना छ त्यसलाई चाहिँ अलिकति तगारो लाउने काम चाहिँ पार्टीभित्रैबाट भएको छ भन्ने कुरा त उहाँले बारम्बार गरिरहनु भएको छ नि त।
मेरो त्यो गरिरहनु भएको
र माधव प्रचण्डले केपी ओलीका आफ्ना भनाउँदा मान्छेहरूलाई टार्गेट पनि बनाएका छन्, यो त देखिन्छ नि, पछिल्लो समय देखिराखिएको पनि छ होइन, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
त्यही त मैले यदि त्यो प्रधानमन्त्रीले त्यो मैले पनि सुने भनिरहनु भएको छ, यो हुनु दुर्भाग्य हो। पहिलो कुरा राष्ट्रको लागि दुर्भाग्य हो, समग्र पार्टीको लागि पनि दुर्भाग्य हो। टार्गेट आफ्नै पार्टी सरकार छ, आफ्नै कार्यकर्ता हुन्, किन टार्गेट गर्ने? अझै हाम्रो पूर्व एमालेको कुरा गर्दा त माओवादी साथीहरूसित हामी एक भएर अगाडि बढिरहेछौँ। माओवादीलाई केपी ओलीले प्रधानमन्त्री माओवादी पूर्व माओवादी साथीहरूलाई अँगालो हालेर हिँड्नु भएको छ भने हाम्रै साथीभाइहरू, हाम्रै नेताहरू अथवा हामी हामी नै लड्नुपर्छ जस्तो त मलाई लाग्दैन। त्यो लडाइँले घाटा केपी ओलीलाई हुँदैन, उहाँको केही पनि छैन, छोराछोरी छैनन्, घर पनि पार्टीको नाममा दिनुभएको छ भने पछाडि घाटा त यो मुलुकलाई हुन्छ, घाटा तपाईँको चाहिँ हाम्रै पार्टीलाई हुन्छ। अर्कोचोटि हामीले बहुमत नल्याउन सकौँला। अहिले तपाईँको पार्टी फुटेको भए कसले चुनाव जित्थ्यो? यी नेता ठुलो नेताहरूले त जित्नुहुन्थ्यो, केपी ओलीले पनि जित्नुहुन्थ्यो, ठुला ठुलाले जित्नुहुन्थ्यो। जो पार्टी फुटाउँ भनेर लागे उनीहरू सबै हार्नुहुन्थ्यो जस्तो लाग्छ, जनताले भोट दिन्थे होला। त्यही कारणले यस्तो कुराहरूमा नीतिगत एउटा सहमति गरेर जानुपर्छ। किनभने पार्टी पोलिटिक्स भनेको समाजलाई केही गरौँ, राष्ट्रलाई केही गरौँ, योगदान गरौँ भनेर लागेको हो। लास्टसम्म लाग्छ माथिल्लो लेभलका नेताहरूका आफ्ना गुनासा कुण्ठाहरू होलान्, उहाँहरू एउटा गोप्य कोठामा बसेर त्यसलाई सल्भ गर्नुपर्छ। किनभने यो बढ्दै गयो भने हामी सोसियोलोजिस्ट, एन्थ्रोपोलोजिस्टहरूले हेर्दा मान्छेको एभ्रिडे लाइफ पनि वाच गरेर आउँछ, मान्छेहरू विक्षिप्त हुन थाल्छन्, कार्यकर्ताहरू निराश हुन थाल्छन्, होइन, मोटिभेसन कम हुन्छ। यसले गर्दा प्रधानमन्त्रीले पनि भन्नुहुन्छ उत्साह नै भएन, निराशा भयो भने त त्योभन्दा खतरनाक त्यो जमातले राम्रो गर्दैन, देश विकास पनि गर्दैन। त्यस्तो हुनु हुँदैन मेरो बुझाइ।
त्यही त, प्रधानमन्त्री त संसदीय दलको नेता, पार्टी अध्यक्ष, प्रधानमन्त्री सबै ठाउँमा निर्वाचित भएर आउनुभएको व्यक्ति हो होइन। यो 74को चुनाव त 72मा प्रधानमन्त्रीले गरेको लोकप्रियताका कारण आज यो सरकार पनि बनेको हो र केपी ओलीकै लागि मत आएको भन्ने पनि छ र समग्रमा त्यही पनि देखिन्छ, त्यही कारण पनि हो। उहाँ राजनेता हो, यसमा कुनै विवाद पनि भएन।
तर प्रधानमन्त्रीले गर्न खोजेका काममा जस्तो प्रधानमन्त्रीकै सचिवालयले पनि प्रधानमन्त्रीले गरेका कामलाई जसरी प्रचार गर्नु पर्थ्यो, जसरी लानु पर्थ्यो त्यसरी लान सकेन र प्रधानमन्त्रीका सल्लाहकारहरू नि अलि घमण्डी भए, आफ्नो हैसियत बिर्से, त्योभन्दा बाहिर गए भन्ने आम पब्लिक र कार्यकर्ता नेताहरूको पनि गुनासो छ नि, तपाईँ के भन्नुहुन्छ यसमा?
म अब त्यति भित्र त ती कुराहरूमा अलि जाँदिनँ होइन, तर मलाई के लाग्छ भने तपाईँलाई एउटा मैले सानो नीति कथा सुनाउँछु। त्योभन्दा पहिला मलाई अब सल्लाहकारभन्दा मलाई व्यक्तिगत रूपमा विष्णु रिमाल मनपर्छ, किनभने हामी पनि प्रधानमन्त्रीलाई र यो सरकारलाई सफल गराउँ भनेर कुदिरहेको बोलिरहेको, उहाँको पनि मैले सूक्ष्म यसो अब्जर्भेसन गर्छु। हामी मानवशास्त्रीहरू हर कुरालाई सूक्ष्म ढङ्गले पनि हेरेका हुन्छौँ। उहाँको मैले जतिखेर सुकै उहाँको एउटा धारणा चाहिँ केपी ओलीलाई सेन्टरमा राखेर उहाँको हकितको लागि दौडिने, के के गर्ने, सहयोग गर्ने गरिरहेको देख्दा उहाँमा त्यो क्यारेक्टर छ जस्तो मलाई लाग्दैन। बिगारिहालौँ, घमण्डी गरिहालौँ भन्ने मान्छेको स्वभाव हुनसक्छ। अरू सबैको त मैले ठेक्का लिन्न, हेर्नुहोस् को कस्ता छन्, को हैसियतका छन्। त तपाईँले जुन घमण्ड यस्तो कुरा गर्नु, मलाई यो अलिकति म चाहिँ सबै कुराहरू हेर्दा अहिले एउटा कथा मलाई याद आयो अहिले तपाईँले भने जस्तो। कृष्ण, भगवान् कृष्णको साह्रै चाहिँ प्रिय पात्र चाहिँ हाम्रो अर्जुन थिए अरे होइन, अर्जुन र कृष्ण। किनभने कृष्ण अरू महाभारतमा अर्जुन कृष्णले चाहिँ अर्जुनको सारथी बन्ने, ड्राइभर बने। अर्जुनलाई त घमण्ड पलायो। के घमण्ड पलायो भने मैले कृष्ण जस्तो चाहिँ साक्षात् भगवान्लाई त मैले सारथी बनाएको छु, मलाई मभन्दा त उहाँको प्रिय को छ र भनेर उनलाई त्यो घमण्ड लागेछ। त्यो चाहिँ अर्जुनलाई कृष्णलाई थाहा पाउनुभयो, त्यो उनको अति अति घमण्ड पैदा भयो, यसलाई कसरी गर्ने, यसले त हानि गर्छ, मेरा त सारा शुभचिन्तक छन्, कति हजार त गोपिनी छन्, हेर्नुहोस् तिनलाई कति दुःख देलान्, अरूलाई देलान्, यो त यसले त गति त राम्रो लिन्न भनिसकेपछि उहाँले एउटा त्यस्तै एउटा त्यो भ्रम केही त्यो गरेर जङ्गलमा कृष्ण र अर्जुन जाँदै हुनुहुँदो रहेछ। एउटा ब्राह्मण बिचरा रोइरहेको रहेछ, हेर्नुहोस्, नाङ्गो ब्राह्मण, कपडा लाएको छैन, सानो कछाड लाएको छ, तरबार भिर्या रहेछ, हेर्नुहोस्, तर बलिन्द्र आशा रुँदै त्यो रोटी खाँदै रोइरहेको रहेछ कि अर्जुनलाई छक्क पऱ्यो। अब ब्राह्मण चाहिँ खान नपाएर रुवाएको छ, तर अब तरबार बोकेको छ, हेर्नुहोस्, उसलाई एकदम जिज्ञासा लागेछ। कृष्ण पछि पछि हुनुहुँदो रहेछ अनि सोधेछन् कि अर्जुनले, ए ब्राह्मण, तपाईँ यस्तो चाहिँ यस्तो सात्विक ब्राह्मण, तपाईँ किन यो तरबार बोकेर बस्नु भएको छ, फेरि रुँदै हुनुहुन्छ, यो तरबारको काम त तपाईँको त छैन, यहाँ त अरू केही गर्नुपर्ने के हो यो तपाईँको, म अलिक म चाहिँ मलाई भ्रममा परेँ हजुर भनेर प्रश्न गरेछन्। उनले के भनेछन् भने म चारवटा मान्छेलाई भेटाएँ भने मैले उनको चाहिँ टाउको छेदन गर्ने सोचमा छु म भनेर भनेछन्। को को भन्दाखेरि त तपाईँको चारजना नाम लिँदा एउटा नारद रहेछन्, एउटा चाहिँ प्रहलाद, एउटा द्रौपदी र एउटा अर्जुन नै रहेछन्। फ्याट फ्याट्टी नाम भनेछन्। किन भनेको द्रौपदीले पनि कहाँ साडी तान्ने बेला के गर्दा ए कृष्ण आऊ भन्दा त्यहाँ जानु पर्यो, प्रहलादले पनि अब त्यो अब उसबाट नरसिंह अवतार लिएर कृष्णलाई फेरि त्यो खम्बाबाट प्रकट गराउन दुःख दिएछन्। नारद चाहिँ जतिखेर कृष्ण यसो भगवान् बिचरा सुत्दै हुनुहुन्छ उठाउन जाँदो रहेछ होइन। अनि अर्जुनले फेरि जतिखेर सुकै सारथी बनाएको छ, यी चारजनाले मेरो चाहिँ मैले मानेको मेरो चाहिँ एकदम आदर्श व्यक्ति अथवा मेरो भगवान्लाई दुःख दिए, तिनलाई यिनलाई मैले सिद्धाउँछु भनेर भनेको सुन्दाखेरि कृष्णलाई के अर्जुनलाई साह्रै एकदमै एकदम चकित भएछन्। अनि झसङ्ग उनको त्यो अहम तोडियो अरे, किनभने मैले त म मात्रै थिएँ, मै हो उहाँको त, अरू त कोही छैन म जति त भन्ने सोचे। एउटा केही न केही केपी ओली अरे कृष्णबाट केही पनि नपाएको मान्छे, एउटा कपडा पनि लाउन पाएको छैन, उसले पनि त्यो भगवान्को लागि त्यति सोच्छ कृष्णको लागि भने म त कि नित्य म त सँगै हिँडेको छु, उहाँलाई सारथी बनाएको छु भने मैले त मभन्दा त यो त महान रहेछ भनेर उसलाई आफ्नो एकदम गिल्टी फिल गरेछ, उनी रोए अरे। मैले यहाँबाट भन्न खोजेको के भने यदि कोही व्यक्ति कोही त्यस्तो छन् भने प्रधानमन्त्रीज्यूमा त्यो क्षमता छ केपी ओलीमा, ती मान्छेलाई उहाँले कसरी साइजमा ल्याउनुहुन्छ त्यो उहाँको क्षमता छ। किनभने उहाँलाई एकजना, दुईजना, 10जना, 100जना, 2000जना मान्छेले बनाएको होइन। पूर्व मेचीदेखि पछि महाकालीसम्मका लाखौँ जनताका कार्यकर्ताले सहयोग गरेर, माया गरेर, आशीर्वाद दिएर उहाँको चाहिँ उहाँको लागि मर्न हिँडेर केपी ओली आज केपी ओली हुनुभयो। त्यही भएर उहाँले सबैलाई समान व्यवहार गर्नुहुन्छ। घमण्ड जसले गर्छ आफै चकनाचुर हुन्छ, यो कहानीले त्यही भन्छ। त्यो क्षमता केपी ओलीमा छ, त्यही भएर सचिवालयमा त्यस्तो छ जस्तो मलाई लाग्दैन, सचिवालय राम्रै छ।
अब जस्तो पार्टी एकीकरणको प्रक्रिया पनि राम्रोसँग टुङ्गिरहेको अवस्था छैन भेषजी, होइन? तपाईँ एउटा युवा नेता पनि हो। अब यो हिसाब हेर्दाखेरि त तपाईँको पार्टी एकीकरण पनि नटुङ्गिरहेको अवस्थामा पार्टीमा विवाद पनि व्यापक आइरहन्छ, कहिले प्रधानमन्त्री हटाउन, कहिले यहाँबाट राजीनामा दिनु पर्यो, कहिले उताबाट दिनु पर्यो भनेर अरू सचिवालयका नेताहरू स्थायी कमिटीमा पनि त्यस्ता कुराहरू त उठेकै छन् हैन। अब यस्तो अवस्थामा यो पार्टी कतै दुर्घटनामा त जाँदैन र यो एकीकरणै माओवादी र तत्कालीन माओवादी केन्द्र र तत्कालीन एमालेको पार्टी एकीकरणै गलत थियो भन्नेहरू पनि छन् नि यहाँ।
मलाई त्यस्तो लाग्दैन दीपकजी, किनभने मैले सूक्ष्म हेरेको छु यसमा। मैले अहिले यहाँ बोल्ने मौका पाएँ, मैले लेख लेख्न सोचिरहेको थिएँ। 9 महिने हाम्रो सरकार बन्यो, पूर्व माओवादीबाट प्रचण्ड कमरेडले सपोर्ट गर्नुभयो, केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भयो। त्यो बेलामा प्रचण्डले के देख्नुभयो होला भने कसरी एकीकरण भयो म तपाईँलाई बताइन्छु, मेरो हाम्रो लेन्सबाट बताउँछु। सरकारमा त जानुभयो उहाँहरू, प्रधानमन्त्रीले वायु ऊर्जाका कुरा गर्नुभयो, रेलका कुरा गर्नुभयो, पानी जहाजका कुरा गर्नुभयो, पाइपलाइनका कुरा गर्नुभयो, विकासका कुरा गर्नुभयो, उत्खननका कुरा गर्नुभयो, सुन के गरे यो फलाम खानीका कुरा गर्नुभयो। मलाई लाग्छ, मलाई लागेको अरूलाई थाहा छैन, प्रचण्ड कमरेडलाई त्यही नेर हिट गर्यो। केपी ओलीको सरकारमा त विकास, केपी ओली अथवा पूर्व एमालेहरू त विकास प्रेमी रहेछन् भन्ने उहाँलाई लाग्यो। लाग्दा लाग्दै पनि, बाँध्दा बाँध्दै पनि कहिलेकाहीँ त्यो गाँठो मजबुत भएर बाँधिएन। 9 महिनापछि उहाँले नै फेरि केपी ओलीलाई ब्याक गर्नुभयो। काङ्ग्रेससित, सुन्नुहोस् है, फेरि मैले एकदम खतरनाक कुरा गर्दैछु, काङ्ग्रेससित फेरि सरकारमा जानुभयो उहाँ। हेर्नुहोस्, दुईतिरै टेस्ट गर्नुभयो नि त। काङ्ग्रेससित सरकारमा जानुभयो, हेर्नुभयो, काङ्ग्रेसले त लोकतन्त्र र प्रजातन्त्र भन्दा त केही पनि भनेन, उफ्रिया छ लोकतन्त्र भन्छ, प्रजातन्त्र बनाएको छ, गुणगान गाएको छ होइन। विकास प्रचण्ड पनि चाहेको के हो भने प्रचण्ड कमरेड अहिले हाम्रो अध्यक्ष पनि ती लाखौँ गरिब जनतालाई, ती शोषित पीडित जनतालाई मुक्ति दिन्छु, न्याय दिन्छु, समृद्ध बनाउँछु, सुखी बनाउँछु, तिमीहरूलाई राजा बनाउँछु, हैसियतमा ल्याउँछु भनेर लागेको मान्छे। अब काङ्ग्रेससित लाग्दा त लोकतन्त्र दिने भयो काङ्ग्रेसले त, त्यहाँभन्दा त दिँदैन। उहाँलाई त्यो रियलाइज भयो, मेरो विचार है, मैले मेरो भनिरहेको छु। यो दुईवटा हेर्नुभयो उहाँले, एमा हाम्रो सरकार पनि हेर्नुभयो, विकास प्रेमी सरकार देख्नुभयो, काङ्ग्रेसको गभर्मेन्ट हेर्नुभयो, लोकतन्त्र र डेमोक्रेसी मात्र देख्नुभयो होला। अनि केपी ओलीलाई पनि के फिल भयो होला भने म मात्र त पूर्णता रहेनछु, मलाई त आखिर ब्याक गर्न सक्ने त प्रचण्ड हुनुहुन्न रहेछ। 9 महिनापछि त हटाउनु, रियल कुरा बोल्नुपर्छ, हटाइदिनु भयो उहाँले, अविश्वासको प्रस्ताव ल्याउनु भयो भने कम्युनिस्टहरू किन नमिल्ने, विश्वमा एउटा नमुना स्थापित किन नगर्ने भने यो दुईटाको फ्युजन, दुईटाको भिजन मिलेर यो पार्टी एक भएको हो। यो दुईटा नेताहरूले जब त्यो सोच राखेर यो पार्टी बनाउनु भएको छ भने कुनै माइकी लालले पनि यो पार्टी फोडेर फटाउन सक्दैन। आन्तरिक कुण्ठा विमति त हेर्नुहोस्, तपाईँ र ममा छ, एउटै हातका औँला बराबर छैनन्, त्यो हुन्छ, मन्थन हुँदै जान्छन्। तर यदि त्यो मोटिभ हो भने, त्यो उद्देश्य हो भने पार्टी फुट्दैन, राम्रो काम गर्छ, पार्टी अगाडि बढ्छ, विमति हुँदै जान्छन्, खराब मान्छे सिद्धिँदै जान्छन्, राम्रो मान्छे अगाडि बढ्दै जान्छ, प्रधानमन्त्रीले मुलुक हाँक्दै जानुहुन्छ, दुईटा अध्यक्ष मिलेर यो राष्ट्र र यो पार्टीलाई अगाडि बढाउनुहुन्छ, विश्वलाई नमुना स्थापित गरिदिनुहुन्छ।
अब जस्तो अहिले आउँदो चैत्र 25 र 30 गतेभित्रमा नेकपाको महाधिवेशन गर्ने भन्ने पार्टीले निर्णय गरेको छ। अहिले यत्रो कोरोनाको महामारीमा 25 जना भेला हुन पनि बन्देज लगाएको छ सरकारले। अब यही महामारी बढेर गयो भने यो 25 गते चैत्रमा महाधिवेशन हुन सक्छ एउटा, र अर्को प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीले यो महाधिवेशनबाट अध्यक्ष पद छोड्नुहुन्छ त?
बडा ठिक छ।
तपाईलाई त्यस्तो के लाग्छ?
अब यो म जतिको मान्छेले यसरी बोल्दा मलाई आरोप पनि आउला, तर मलाई पनि के भने म त्यति ठुलो पार्टीमा जिम्मेवार पदमा नभए पनि म एउटा मानवशास्त्री पनि हो। मैले समाजलाई अथवा मैले आफ्नो एउटा पर्सपेक्टिभ त बनाएको हुन्छु, त्यो त मैले अब तपाईँले सोधेपछि भन्नै पर्यो। कुरा के हुन्छ भने दीपकजी, नेपालको ट्रेन हेर्दा कुनै पनि प्रधानमन्त्रीले अथवा पदमा पुगेको मान्छेले पद त्यत्तिकै तपाईँ र म जस्तो खसी काटेर बिलो ला जस्तो तँलाई हेकुलो तँलाई कलेजो दिने चलन देख्दिनँ मैले। कसैले तपाईँ दिनुहुन्छ? तपाईँलाई अहिले मैले भोलिदेखि यो मार्गदर्शन मेरो भनेर तपाईँ मान्नुहुन्छ? सहमतिमा मान्नुहुन्न, किनभने लिने लिगल्ली लिने हो।
त्यो सम्भावनै छैन।
एउटा कुरा मलाई बहुत राम्रो क्वेसन सोध्नुभयो अहिलेसम्मको, किनभने तपाईँलाई धेरै धन्यवाद छ। म्याक्स वेबरले त्यति बेला के भनेका छन् भने म्याक्स वेबरले एउटा ideal type of theory develop गरे। म्याक्स वेबरलाई हामी मानवशास्त्री समाजशास्त्रीहरूले एकदम मान्छौँ। उनले सत्ताको कुराहरू गरे, पोलिटिक्सको कुरा गरे, अनि उनले त्यो थ्योरीमा the theory of socio economic organisation भन्ने उनले एउटा बुक लेखे। त्यो बुकमा उनले सत्ताको कुरा गरेका छन्। हेर्नुहोस्, तपाईँलाई मैले थ्योरिटिकल बुझाउँछु है। के कुरा गरे भने सत्ता तीन प्रकारले चाहिँ सत्तामा सामेल भयो हुन्छ मान्छे। एउटा टाइप अफ सत्ता भनौँ न, एउटा ट्रेडिसनल अथोरिटीको कुरा हुन्छ जो परम्परागत आउँछ, राजाको छोरो राजै हुन्छ। केपी ओली त त्यो होइन, अथवा प्रचण्ड पनि त्यो होइन, होइन, दुइटै नेतालाई भनौँ। अर्को कस्मेटिक अथोरिटीको कुरा, जस्तै भगवान्लाई विश्वास गर्छ मान्छे, बुद्ध, त्यसलाई बुद्धलाई मान्न सकिन्छ। बुद्ध कस्मेटिक चरित्र भयो, बुद्धले त्यो बनाउनु भयो, त्यो बेलामा दिएको दर्शन अहिले पनि छ, होइन? तर प्रधानमन्त्री त अझै त्यो भइसक्नु भएको छैन। अनि अर्को चाहिँ दुइटै अध्यक्षहरू भनौँ, लिगल अथोरिटी भन्छ, सर्वश्रेष्ठ सत्ता हुन्छ त्यो चाहिँ। त्यो भनेको सबैभन्दा मार्क्सले भनेअनुसार लिगल अथोरिटीबाट जो मान्छे सत्तामा पुग्छ त्यो सर्वश्रेष्ठ हो भनेको छ। अब तपाईँ यहीँनिर भन्नुहोस्, प्रचण्ड पनि लिगल्ली नै जङ्गलबाट राजनीतिमा आएर पार्टी अध्यक्ष भएर त्यतिखेर चलाएको मान्छे। केपी ओली लिगल प्रधानमन्त्री हो हाम्रो, लिगल पार्टी अध्यक्ष हो हाम्रो। अनि लिगल प्रोसेसबाट आएको मान्छे कसरी हट्नुहुन्छ? उहाँलाई हटाउन इलिगल अर्को मान्छेले लिगल रूपमा पेस गर्नु पर्यो, अनि उहाँले त्यसै छोड्नुहुन्छ होला? मलाई त लाग्छ, के लाग्छ भने कुनै त्यस्तो च्यालेन्ज छ लिगल्ली उहाँले छोड्नुभयो भने छोड्नुभयो, केपी ओली बाँच्दासम्म यो मुलुकको प्रधानमन्त्री पनि भइरहनुहुन्छ, यो पार्टीको अध्यक्ष पनि भइरहनुहुन्छ। उहाँलाई हटाउने भनेको लिगल प्रोसेस हो। लिगल प्रोसेसमा सक्छन् सक्दैन, सक्नुहुन्छ सक्नुहुन्न नेताहरूले, त्यो दोस्रो कुरा। अब मैले यो भन्दा अतिशयोक्ति होला, किनभने प्रधानमन्त्री स्वयंले म छोडिदिन्छु भन्नुभएको छ अरे, कहाँ यस्तो फुच्चेले यस्तो कुरा गर्नु भन्नु होला। म भ्रममा हुन सक्छु, प्रधानमन्त्रीले सहमति भनेर सहमतिको आधार त्यसरी चाहिँ खेलाँची रूपमा लडेर सङ्घर्ष गरेर 12 वर्ष जेल बसेर आएको मान्छे जिन्दगीभरि त्याग के को लागि, छोड्नको लागि हो त? छोड्नु हुँदैन। प्रधानमन्त्री पनि छोड्नुहुन्न, पार्टी अध्यक्ष पनि छोड्नुहुन्न बाँच्दासम्म। र अर्को आयो प्रचण्ड कमेन्ट पनि त्यही हो, तपाईँ भए पनि त्यही हो। पोलिटिक्स त्यसलाई भन्छ पोलिटिक्स। किनभने म्याक्सले भने नि त, लिगल प्रोसेसबाट जो जान्छ त्यो सर्वश्रेष्ठ नेता हो अरे, त्यही सत्ता हो अरे सर्वश्रेष्ठ। अनि त्यो सर्वश्रेष्ठ चिज कसरी कसले छोड्छ? छोड्ने बित्तिकै त कमजोर भइयो नि त। मेरो बुझाइ त्यो।
जस्तो तपाईँ 5 नम्बर क्षेत्रको अथवा 5 नम्बर प्रदेशको बासिन्दा पनि हो होइन, त्यहाँको धेरै कुरा तपाईँ बुझ्नु पनि हुन्छ। अब अहिले नेकपाको महासचिव पनि 5 नम्बर प्रदेशकै नेता हो, हामी सबैले एउटा उदयमान नेताका रूपमा पनि लिने गरेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर उहाँ अस्ति ललिता काण्डमा, ललिता निवास जग्गा काण्डमा उहाँ अलिकति विवादित पनि हुनुभयो, उहाँ मुसिनुभयो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस् दीपकजी, तपाईँले अब कुरा उठाउनु भयो होइन, अब यो सिद्धिसकेको कुरा हो। म साँच्चै नै म अब कपिलवस्तुको मान्छे हुँ, मेरो त रूपन्देही र मेरो त अब कति अब नाता सम्बन्ध छ, कति मेरो आफन्तीका त सयौँ घरहरू त्यहाँ होलान् होइन। मलाई के लाग्दैन भने हामी राजनीति गर्ने मान्छेले सोचाइ अलिक ठुलै राख्नुपर्छ, अलिक टाढाको सोच्नुपर्छ। मैले यो भनिरहँदा विरोध नगर्ने भने होइन, तर हामी पार्टीका जुन 5 लाख 6 लाख कार्यकर्ता छौँ नि, त्यो पार्टी पङ्क्तिमा बाँधिदिनुपर्छ, पार्टीको नियम कानुनमा बाँधिदिनुपर्छ। हेर्नुहोस्, अरूलाई भन्ला छुट हुँदैन, अरूले जे पनि भन्न पाउँछन्, जे गर्नुपर्छन्। आजको दिनमा त हाम्रो त महासचिव हो त, त्यो महासचिवका पीडा कसले बुझेको छ होला? मान्छेले के सोध्छ, 60 वर्षकै मान्छे सँगसँगै हिँडेकोलाई मात्रै उनको ज्ञान थाहा हुन्छ होइन। हामी जस्ता केटाहरूलाई पनि, हामी जस्ता युवा फुच्चे युवाहरूलाई पनि रिसर्च गरेका हुन्छौँ, कसैका भनाइहरूलाई हामीले चाहिँ डाटाको रूपमा लिएका हुन्छौँ। मेरा तमाम मेरो आफन्तीहरू उहाँसित एउटै खाटमा सुतेका मान्छे हुनुहुन्छ, एउटै थालमा खायौँ भन्नुहुन्छ। उहाँको दुःख कसले बुझ्ने? उहाँ जेल बसेका कुरा, उहाँ भूमिगत हुँदा मिठो दुई छाक खानको लागि तर्सेका कुरा सबै बिर्सिए मान्छेले। र अर्को कुरा यो जग्गा काण्ड छ नि, उहाँ त इमान्दार नेता भन्छु मैले, किन भन्नु न, जग्गा काण्ड तपाईँलाई फसाउन सक्दैन, कसैले सक्छ, तर उहाँले के भन्नुभयो, मैले यो जे चिज आएको थियो यो चाहिँ मैले यो यस्तो रहेछ, मलाई थाहा भएन, म फिर्ता गरेँ भन्नुभयो। हेर्नुहोस् है, यहाँनिर खतरनाक कुरा छ। उहाँ स्वाभिमान मान्छे हो, किनभने यदि उहाँमा त्यो लालचा थियो भने जग्गा केपी के अरे विष्णु पौडेलले लिनुभयो र कसको नाममा छ? उहाँको छोराको नाममा छ भने छोराले चाहिँ मैले बालाई थाहै दिएको थिएन, मैले किन भन्न पाएन, अथवा विष्णु कमरेडलाई नसोधिकन लियो कि उसले? तपाईँको छोरो छ, तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्छ, तर उहाँले त्यो भन्नु भएन नि, म जम्मै जिम्मेवारी लिनुभयो। नेपालका युवाहरूले याद गर्ने पनि कुरो यही छ, सबैभन्दा उदाहरणीय बाउ हो, त्यो छोरोलाई कहीँ पनि उ गर्न दिनु भएन भने उहाँले चाहिँ एक आखर ए छोरा मैले किनेको भनेको भए कसले के गर्न सक्छ, छोराको ठेक्का लिन्छन् भने पछाडि उहाँले त मैले गल्ती भयो रियलाइज गरेँ भने। अनि अर्को कुरा तपाईँले भन्नु भने मैले जोड्छु, विष्णु कर्णको घरको कुरा गर्छ अरे क्या सबै, त्यो बेलामा घर लिनुभयो होला उहाँले होइन, तराईतिरको मान्छे। तपाईँले कसैले मैले तपाईँलाई सहयोग गरेँ भने तपाईँले मलाई चाहियो भने अलिअलि पैसा सहयोग गर्नु न। विष्णु कमरेडले मेरा आँखाले देखेका छन्, मेरा मान्छेहरूले भनेका छन्, केही न केही हैसियत भएका मान्छेलाई कहाँबाट कहाँ पुऱ्याइदिनु भयो हेर्नुहोस्। ती मान्छेले सहयोग गर्दैनन् उहाँलाई, व्यक्तिगत रूपमा पनि त सहयोग गर्छ नि, मानवीयताको भावना हुन्न, पार्टीमा एकअर्कालाई सहयोग गर्नु पर्यो नि। उहाँले घर बनाउनु भयो होला, ल घर बनाउनु भयो अरे, इलिगलैबाट बन्यो होला त त्यो घर, सहयोग पनि हुन्छ। अर्को कुरा, त्यो घरमा विष्णु कँडेलले लिएर जाने हो र एउटा छोरो छ, उहाँ हुनुहुन्छ, उहाँको अस्ट्रेलिया हुनुहुन्छ, उहाँ उतै बस्ने हो के हो थाहा छैन। हामी कार्यकर्ता गएर त्यो घरमा बस्दिने हो, त्यहीँ चाहिँ राईदलो गर्ने हो, एउटा कोठा भए त सुत्न पुग्छ होला।
छोराले विदेशबाट पठाएर कमाएकोले पनि हुनसक्छ घर त।
नै कम होइन भन्नाले त्यो घरलाई त्यस्तो धेरै यहीँ छोडेर जाने हो नि त। विष्णु कँडेल मरेर जाने बेला स्वर्गमा त लिएर जानुहुन्न होला त्यो घर। केपी ओलीले, हाम्रो प्रधानमन्त्री सम्मान्य नेताज्यूले त्यो घर सरकारलाई दिनुभयो नि त, विष्णु कँडेलले पनि छोडेरै जाने हो। किन यति धेरै विरोध गर्ने, किन प्रहार गर्ने? एउटा कुरा के छ भने अझै मैले यहाँ थप्छु उहाँको बारेमा, जबकि मेरो उहाँलाई मान्छेले विष्णु कँडेल त राम्रो छैन पनि भन्छन्, मलाई सबैभन्दा धेरै गाली गर्ने सम्झाउने मान्छे विष्णु कँडेल हो। कुनै यदि युवा छ भने असाध्यै गाली गरिरहनुहुन्छ, तर मैले सत्य बोल्नुपर्छ हेर्नुहोस्। किनभने एउटा व्यक्ति मैले यसो हेर्छु 60-62 हुनुभयो उहाँ बिचरा, जिन्दगीभरि उहाँसित व्यापार गरेको चाहिँ भनौँ न गल्ला गरेका मान्छेले अहिले 10वटा घर बनाएका छन् काठमाडौँ, तपाईँलाई नाम दिनु सक्छु मैले। अनि विष्णु कँडेलले राजनीति नगरेर सार एउटा जागिरै खायो भने त त्यो घर बनाउन सक्नुहुन्थेन, सक्नुहुन्थ्यो होला नि त होइन, अथवा कुनै व्यापारमा लाभा गर्नुहुन्थ्यो होला। भने मान्छेले त्यति धेरै चाहिँ स्याल हुइयाँ गरेर महासचिव जस्तो मान्छेलाई विरोध गर्नु पनि बेकार छ। उहाँले यदि त्यो केही कुरा गल्ती गर्नुभएको छ जस्तो त मलाई लाग्दैन, लागेछ भने पनि सम्बन्धित निकायहरू छन्, अख्तियारले अख्तियार छ, सम्बन्धित ठाउँले उहाँलाई चाहिँ होइन भनिदिइसक्यो भने हामीले त्यो बेकारमा उहाँलाई च्यालेन्ज गर्ने होइन। एउटा कुरा अझै म तपाईँलाई थप्छु, पहिला के थियो मेरो बुवाले भनेको कुरा, पार्टीका नेताहरूलाई पहिला भूमिगत जीवनमा लुकाइन्थ्यो, हेर्नुहोस्, घरमा संरक्षण दिइन्थ्यो, लुकाएर राख्थे, आफ्नो जिन्दगी रिस्कमा राखेर भूमिगत जीवनमा महिनौ दिन घरभित्र थुनेर राख्थे। त्यस्ता नेता, त्यस्तो कल्चरबाट आएको हो नि त हामी। अनि हामी कार्यकर्ताले हाम्रा महासचिव ल मिस्टेकै गर्नु पऱ्यो, ओत्नुपर्छ, म त त्यो भन्छु। गलत त उहाँले गर्नुभएको छैन होइन, उहाँले गलत गरेको फिर्ता लिनुभयो, त्यो कुरो चाहिँ राज्यलाई छोडिदिनु भयो, उहाँले झुट पनि बोल्नु भएन भने कतिपय कुरा हामीले त्यति अलिकति हामी पनि उदार मनले आफ्ना नेता हो, जसले जिन्दगी बितायो, जसले दुःख गर्यो, जेल पर्यो, कस्तो अवस्थाबाट गुज्रिनु होला, उहाँको म्याडमलाई सोध्नुहोस् होइन, यो कसरी उहाँले चाहिँ दैनिकी चलाउनु भएको थियो होला। ती कुरा छोडेर एउटा नेताले चाहिँ घर बनायो, चिल्लो गाडीमा हिँड्यो भन्दैमा त्यो गर्न पर्दैन। किनभने नेताको पहिलाको जमाना के थियो भने नेताहरूलाई साथीभाइले कपडा दिन्थे, बस्ने सानो केही गराइदिन्थे, त्यस्तै पार्टीले घर दिए हुन्छ। म त त्यो भन्छु, अझै पार्टीले त्यतिको घर बनाइदिनुपर्छ विष्णु पौडेललाई, विष्णु पौडेलको त्यागको अनुसार। विष्णु पौडेलले मात्र अरू नेताहरूलाई पनि गर्नुपर्छ। त्यही भएर यो अदूरदर्शी कुरा गर्नुहुन्न। हेर्नुहोस्, विष्णु कमरेड जतिको मान्छे अहिले दुईवटा अध्यक्षसित सँगै बस्नु भएको छ। प्रचण्ड कहाँ जान्छन्, मान्छेले प्रचण्डसित मिलो भनेर यता टेन्सन दिन्छन्, अर्को ग्याङले यता प्रधानमन्त्रीसित गर्नु पऱ्यो, उता प्रचण्ड ग्याङ मानौँ न रुट्टिरह होला। त्यो दुईटालाई शान्त भएर मिलाउन सक्ने मान्छे कोही छ? विष्णु कमरेडै तलमाथि गऱ्यो भने त पार्टी अहिले पार्टी प्रक्रिया लथालिङ्ग हुन्थ्यो होला। हो, मियो केपी ओली हो, प्रचण्ड हो, आफ्नो ठाउँमा छ, उहाँको भूमिका छैन। पार्टीले सरकारले पनि त उहाँहरूलाई सम्मान दिनु पर्यो हो।
समन्वयकारी भूमिका त खेल्नु भएको छ, त्यो त देखिन्छ होइन।
त्यही भएर विरोधको तुक छैन। हेर्नुहोस्, हामी जस्ता कार्यकर्ताले त्यो बुझ्छौँ। अब हामी बाहेक अरूले खुल्लै आम विरोध गर्न पाउँछन्, उनी पार्टीमा बाध्यका छैनन्, फ्री छन्, स्वतन्त्र छन्, बोल्ने। केपी ओलीले जेल बसेर अरू नेताहरूले डेमोक्रेसी ल्याइदिएर अथवा उ गरेर दिनुभएको छ, बोल्न पाइन्छ। तर पार्टी पङ्क्तिका कार्यकर्ताले यसरी बोल्न पाइन्न, त्यो अब्जेक्सन हुन्छ, हामीलाई पनि चित्त दुख्छ त्यो कुरामा।
सचिवालयकै नेताहरूको बारेमा कुरा गरिराख्दाखेरि अहिले वामदेव गौतमलाई पछिल्लो समय राष्ट्रिय सभामा जानुभएको, यो तपाईँलाई ठिक लागेको छ कि छैन भन्ने कुरा मात्रै छोटोमा जान्न चाहेँ।
बडा अप्ठ्यारो क्वेसन सोध्नुभयो। अब वामदेव कँडेलको कुरा गर्दा पनि भन्दा तपाईँलाई अतिशयोक्ति लाग्ला। अब उहाँ जाने नजाने, किन जानुभयो जानु, मेरो है मेरो लेन्सबाट, मेरो मानवशास्त्रीय लेन्सबाट त्यो उहाँको जिम्मा हो, म बोल्ने कोही होइन उहाँको विरुद्धमा, मैले सपोर्टर पनि हो। र वामदेव कमरेडको जुन योगदान छ त्यसलाई पार्टीले मूल्याङ्कन गरेर पठाएको होला, एउटा कुरा। अर्को कुरा, त्यो भूमिगत कालमा हलो जोत्दै त बस्नुभयो नि त उहाँ पनि। मेरो पनि पहिला पुर्खा प्युठान थियो, बाइचान्स बुवासित उहाँसँगै पढ्नुभयो 3-4 क्लास, म धेरै जाँदै गएन, मलाई त केपी ओलीको मान्छे भन्नुहुन्छ उहाँका मान्छेहरूले पनि, तर एकदम सम्मान गर्छु, बाको साथी हो, बा त हुनुहुन्न। त्यो बुढो मान्छेलाई घोचेको घोचै गरेर दुःख दिनुभन्दा सरकारले निर्णय गर्यो, पार्टीले निर्णय गर्यो, सकिगयो त होइन। अब यहाँ कुरा आयो केपी ओली र वामदेवको लौ कन्फ्लिक्ट छ, केपी ओलीले चाहिँ कहिले चुनाव हरायो, कहिले के, कहिले यहाँ ल्याउनै दिएन, त्यो होइन नि। मलाई त के लाग्छ भने केपी ओली र वामदेव कमरेडको सम्बन्ध त कृष्ण र बलरामको जस्तो छ। हेर्नुहोस्, तपाईँ कल्पना गर्नुहोस् त्यो बेलाको कुरा, कृष्ण सर्वशक्तिमान, सबै कुरा थाहा पाउने, तर कहिल्यै पनि त्यो बलरामलाई मैले त हेर्छु कहिलेकाहीँ, उनले काप ल्याएर सिंहासनमा अथवा त्यो सुख भोलमा राख्दै राखेनन्।
किनभने माया असाध्यै गर्ने। अस्ति देखियो वामदेवको मुलुकको प्रधानमन्त्री पर मुलुकै गयो नि त, घर खाना खान गयो, तपाईँ मेरा घर अझै खाना खान आउनु भएको छैन, कति दोस्ती रहेछ, घर जानुभयो उहाँ, कोही जान्छ त्यसरी? उहाँ पनि खुसी हुनुहुन्छ भने उहाँहरूमा माया प्रेम एकदमै छ, आत्मीयता छ। अब मैले भने नि बलराम र कृष्णको जस्तो रिलेसन हो। अब उहाँले घोट्टाइ, अब केपी प्रधानमन्त्रीज्यूले पनि त्यो एउटा मूर्तिलाई कुदी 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 राम्रो बनाउनलाई त कुदाइरहेको हो कि अथवा वामदेव कमरेड पनि बलरामकै जस्तै भइसक्या हो होइन, त्यो भगवान् जानुन्। तर नेताहरूमा राम्रो अन्डरस्ट्यान्डिङ छ, सिस्टमबाट आइरहनु भएको छ, पार्टीले निर्णय गर्यो, हामीले बोल्नै मिल्दैन, जे भएको छ ठिक भएको छ, पार्टीले चाह्यो, हामी त पार्टी पङ्क्तिमा लागेको मान्छे हो, पार्टीले निर्णय गरेको तालीपेट स्वागत गर्नुपर्छ। के ठुलो यो देशै वामदेव कमरेड राष्ट्रिय सभामा गएर मुलुक डुब्ने भए त हामी विरोध गर्थ्यौँ, त्यस्तो त छैन। त्यही भएर म एज अ कार्यकर्ता मैले त्यसमा त्यति ठुलो राष्ट्रलाई क्षति देख्दिनँ दीपकजी। अब उहाँहरूको आन्तरिक कुरा उहाँहरू जान्नुहोस्, मेरो तर्फबाट वामदेव कमरेड पनि राष्ट्रिय सभामा, किनभने सचिवालयका सबैजना गए,
त्यो हिरा हुनको लागि चाहिँ बढी रगडिनुपर्छ अरे होइन, त्यही बेला वामदेव रगडिरहनु भएको हो कि रगडिरहेपछि नै हिरा हुन्छ होइन?
बढी रगिने हो कि रगडिरहनु भयो कि, जस्तै हिरा भइन्छ, जस्तै बलरामलाई कृष्णलाई कति दुःख दिए त, कहिल्यै तान्दै तानेनन् कि, दुःखै दिए दुःखै दिए दुःखै दिए, तर माया प्रेम त असाध्यै। बलरामले देह त्याग गरेपछि कृष्णले देह त्याग गरे भन्ने कथा छ। भने पछाडि त यो आत्मीयतालाई हामीले मिसयुज नगरौँ न, केही न केही कहानी बन्ला नि यो कुराहरू पनि, त्यसरी लिनु।
ठिक छ, यो कुरा भयो। अब जस्तो के छ भने अलिकति म नियुक्तिको कुरामा जान्छु। जस्तो 5 नम्बर प्रदेशको तपाईँ कपिलवस्तुको मान्छे पनि हो होइन, त्यहाँ तपाईँ लामो समयसम्म त्यहाँ जन्मिनुभयो, हुर्किनुभयो, आफ्नो खालको तपाईँको त्यहाँ छँदैछ। अनि जस्तो लुम्बिनी विकास कोषको सदस्य सचिव रिक्त भएको लामो समयसम्म भयो, पूर्ववर्ती अघिल्लो सरकारमा पनि तपाईँ सर्ट लिस्टमा पर्नु भएको थियो होइन। अब अहिले त तपाईँ अघिल्लो पूर्ववर्ती सरकारको त तपाईँ त्यो पार्टीको मान्छे नै होइन, त्यति हुँदा पनि तपाईँ त्यहाँ सर्ट लिस्टमा हुनुहुन्थ्यो। अब अहिले त तपाईँकै आफ्नो पार्टी सरकारमा छ, त्यो पनि तपाईँले माया गरेको प्रधानमन्त्री, तपाईँलाई पनि माया गर्ने प्रधानमन्त्री हुनुहुन्छ मुलुकमा होइन। अनि सदस्य सचिव अहिले पनि 2.5 वर्षदेखि यो सरकार आएपछि पनि खाली छ। अनि यो नियुक्तिको प्रक्रिया किन ढिलो भएको होला, किन अड्किएको होला, के लाग्छ यसमा?
दीपकजी, अब ठिक छ, विगत कोट्याउनु भयो, अब त्यही हो, अब प्रधानमन्त्रीलाई मैले माया गर्ने हो होइन, उहाँले केही न केही त सोच्नुभयो होला सबैको लागि, किनभने त्यो राष्ट्रिय गौरवको ठाउँ हो। अब मैले सम्मान गर्छु, रेस्पेक्ट गर्छु, मैले नियुक्ति पाऊँ भनेर लाएर पनि होइन, किनभने म राजनीतिक परिवारमा जन्मेँ। मैले प्रधानमन्त्री र मेरो यो एउटा कुरामा मैले अलिकति दाबी गर्न खोजेको के भने केपी शर्मा ओलीज्यूले, हाम्रो श्रद्धेय व्यक्तित्वले म सिस्टम कायम गर्छु भनेर नि, अनि मलाई लक्किली म त्यो सिस्टममा छिरेको व्यक्ति, म त काङ्ग्रेसको पालामा, जितेन्द्र देवको पालामा त्यहाँ विज्ञापनै गर्नु नपर्ने ठाउँमा पनि विज्ञापन गर्दा 15-20 दिन त्यहाँ पढेर त्यहाँ कार्यपत्र प्रस्तुत गरेर अन्तर्वार्ता दिएर आश गरेर बसेको, अनि हाम्रो सरकार आयो भने पछाडि सिस्टम उहाँले कायम गर्न खोजेको हो भने त म त सिस्टममा छिरेको मान्छे हो, जबकि त्यहाँ विज्ञापनै गर्नु पर्दैन नियम कानुनले होइन। त्यसपछि अर्को कोही मान्छे आयो होला, कसरी आयो त्यसमा विष्णु कमरेडलाई पनि त्यहाँ जोस्नुपर्ने छैन, एउटा लेयर लगाइदिएका हुन्छन् मान्छेले होइन। मैले भने जो मान्छे अहिले प्रधानमन्त्री विष्णु कमरेडहरूले बनाउनु भयो ती मान्छेहरू के हुन्छ भने, जस्तै बस एउटा हुन्छ नि, बस भोरी छ तपाईँको, हेर्नुहोस् है, मान्छे झुन्डेर झ्यालमा दूर गएर चढ्छ ढोका, ऊ चढ्दासम्म त्यो चढ्ने बित्तिकै अर्कोले के भन्छ, प्याक भइसक्यो किन चढेको भन्छ, अनि ऊ चढिसकेपछि ऊ अर्को स्टेसनमा रोकिँदा अर्को मान्छे चढ्छ, अनि उसैले फेरि किन रोकिएको भन्छ भने छेक्ने प्रवृत्ति जहाँ पनि हुन्थ्यो, महासचिवकोमा पनि छ। 8-10 जना त्यस्ता मान्छे छन् जो चाहिँ नयाँ मान्छेहरू अथवा क्षमता भएकालाई अगाडि बढाउनै चाहन्नन्, त्यो सोचले केही रङ इन्फर्मेसन दिएका छन् कि प्रधानमन्त्रीज्यूको सवालमा त्यो कुरो जानकार नभएर होइन होला। अब केही न केही प्रब्लम छ। प्रधानमन्त्री भन्दा पनि त्यो बेलामा मैले त मुद्दा पनि हालेको होइन, साथीहरूले चित्त बुझाउनु भएन, 21 जनाले मुद्दा हाल्नुभयो, जो मान्छे नियुक्ति भएको थियो त्यो गलत प्रवृत्तिबाट आएकै थियो, त्यसलाई खारेज गर्यो। अब लुम्बिनी भनेको त ऐतिहासिक धरोहर हो, हाम्रो राष्ट्रिय गौरवको आयोजना हो। नेपालका जुनसुकै प्रधानमन्त्रीले गएर विदेश गएर भन्ने भनेको बुद्ध र सगरमाथा रहेछ। अनि त्यो ठाउँमा 3 वर्षदेखि खाली छ, प्रधानमन्त्रीले केही गर्न खोजिरहनु भएको छ होला, कहिले के ल्याङल्याङ कहिले के ल्याङल्याङ गर्दाखेरि अब तपाईँको मलाई त यसमा मलाई खुसी लागेको छैन। अब अहिलेको जल्दो बल्दो मन्त्री योगेश भट्टराई दाई, जसले सारा युवाले आश गरे, खै त उहाँले चाहिँ त्यो पर्पोज गरेर यो नभए यो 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 यसलाई चाहिँ टुङ्गाइहालौँ भन्दा 1-1.5 वर्ष त्यहाँ बस्नुभयो, वाङ्ग पारेर त्यो ठाउँ राख्नु भएको छ। लुम्बिनीभन्दा कपिलवस्तु चाहिँ पीडित छ। अनि उहीँ योगेश दाईले नै, मन्त्री सम्मान्य मन्त्रीज्यूले नै फेरि हामीले सुनेका थियौँ नजिककालाई होइन टाढाकालाई हेर्ने गर्नुहोस् प्रधानमन्त्रीज्यू भनेर अनुनय विनय गर्नुभयो होइन मन्त्री हुनुभन्दा पहिला। अनि अहिले खै त उहाँले चाहिँ टाढाका हामी जस्तो टाढाकालाई हेरेको
होइन, आफू मन्त्री हुँदा चाहिँ नहुँदा चाहिँ त्यो भन्ने, आफू मन्त्री भइसकेपछि चाहिँ अनि म नजिककालाई हेर्ने टाढाकालाई नहेर्ने भनेको जस्तो देखिन्छ।
त्यो भन्नुभयो। भइसकेपछि अनि उहाँले सबभन्दा नजिकवाला हेरेर चाहिँ कहिले कसको नाम के के गरेर गरेर ठाउँ रोकेर म हामी कोही आउँछ भनेर रोक्नुभन्दा ती 21 जना मान्छे ठिक छ, अब नियमबाट उनले नपाए पनि मध्येबाट जसलाई गरिदिए पनि त्यहाँ नियुक्ति गर्दाखेरि ती मान्छेको आत्मामा सन्तुष्टि पाउँछ। बुद्धले पनि आशीर्वाद दिन्छन् किनभने उनले दुःख गरेका छन्। केपी ओली त्यस्तो मान्छे हो जसले चाहिँ सिस्टमै चेन्ज गरेर मान्छे नियुक्ति गर्नुहुन्छ, उहाँलाई त अप्ठ्यारोमा पारियो होला नि त, त्यही भएर उहाँले रोकिदिनु भयो।
होइन, तपाईँमा क्षमता चाहिँ योग्यता नभएको पनि होइन, PhD गरिरहनु भएको छ होइन, तपाईँ फेरि सिस्टम प्रक्रियामा पनि हुनुहुन्छ अनि फेरि आफ्नै पार्टीको पनि हो, त्यस कारणले फेरि अघिल्लो सरकारमा पनि तपाईँ प्रक्रियामा छिर्नु भएको मान्छे, तपाईँलाई गर्दा सजिलो हुन्छ नि, हुन्थ्यो होला नि भन्ने मेरो मान्यता अपेक्षा मात्रै हो।
होइन मैले होइन होइन यसरी मैले अब मिडियामा होइन हजुरलाई मैले एकदमै चाहिँ साधुवाद टक्राउँछु, तर मैले के भने म आफैले मैले पाउँछु भन्नै म त्यो त अहङ्कार ठ्याक्कै कृष्ण के अरे अर्जुनको जस्तो अहम हुन्छ। हेर्नुहोस्, एउटा कुरा के हो भने म कपिलवस्तु जन्मेँ, हेर्नुहोस् मेरो पुर्खा प्युठान भए पनि म त्यो बुद्ध अरू बुद्ध लुम्बिनी घुम्न जाँदा म साइकलमा घुमेको मान्छे। तिलौराकोट त हामी खेल्न जान्छौँ, खुर्र साइकलमा जान्थ्यौँ। त्यो ठाउँ कङ्गाल भएर बसिया छ। लुम्बिनी डेभलप भइसक्यो, कपिलवस्तु कङ्गाल छ। बुद्धकालीन 7वटा संरचना कपिलवस्तुमा छन्। बुद्धको घर हो हेर्नुहोस् कपिलवस्तु, त्यो ठाउँ
कपिलवस्तुको सर्किट त तपाईँले किताबै निकाल्नुभयो नि।
मैले लेखेको छु होइन, बुद्धको घर हो, अल्पत्र छ भने मलाई दिदिनु भयो भने म पार्टीमा पनि लागेको थिएँ, काम गर्थेँ मात्रै हो, मैले पाउनै पर्छ भने पनि छैन। मैले प्रधानमन्त्रीले दिनु भएन भने मलाई केही पनि छैन, मैले धेरै आश पनि गरेको छैन। उहाँको तजबिज हो। अब उहाँले हामीभन्दा माथिल्लो लेभलमा राखेर सोच्नुहुन्छ, जिम्मेवारी दिनु भने राम्रो गरी निभाउला, होइन भने त्यो ठाउँ खाली नराख्नु भन्ने कुरा हो। अहिले प्रधानमन्त्री भन्दा पनि सम्बन्धित मन्त्रीले किन योमा इनिसिएसन लिनु भएको छैन, किन त्यो फाइल मन्त्रालयमा पुर्याउनुहुन्न कि प्रधानमन्त्री कहाँ पुर्याउनुहुन्न कि किन नियुक्ति गर्नुहुन्न? जनताले आश गरेको आफूले चाहिँ टाढाकालाई हेर्नुहोस् र नजिककालाई नहेर्नुहोस् भन्ने, हामी टाढा पर्दाखेरि खै त हामीलाई हेरेको, हाम्रो ठाउँ टाढा भयो किन उहाँले सेट गर्नुहुन्न? मेरो यो योगेश दाईसित एकदमै यो चाहिँ दुःख त म भन्दिनँ, मेरो असाध्यै मेरो विनम्र अनुरोध के छ भने मेरो ठाउँ टाढा हो, मेरो जिल्ला टाढा हो, मेरो जिल्लालाई किन हेर्नुहुन्न, मेरो त्यो ठाउँ किन अपूर्ण राख्नुभयो, किन लुम्बिनीलाई खण्डहर बनाउनु भयो, कपिलवस्तुलाई किन अपमान गर्नुभएको छ, किन नियुक्ति गर्नुहुन्न, यसमा मेरो प्रश्न छ दाइसित। यहाँभन्दा मैले केही भन्नु पर्दैन, मेरो आदरणीय नेता हो, सम्मान गर्छु, भोलि बिहान देशको चाहिँ ठुलो मान्छे हो, उस्तै परे पार्टी अध्यक्ष हुने मान्छे हो।
मेरो तर्फबाट त लुम्बिनी विकास कोषको सदस्य सचिवमा नियुक्ति भएको हेर्न पाऊँ भन्ने मेरो अपेक्षा हो होइन, किनभने योग्य मान्छे हो होइन, म तपाईँ नै नियुक्ति हुनुहोस् भन्ने कुरा हो।
हो, जो आओस् जो आओस् हो।
किनभने बुद्धको सर्किट कपिलवस्तुको तपाईँले किताब पनि लेख्नु भएको छ, प्रक्रियामा पनि छिरेको मान्छे हो। मेरो पर्सनल भ्यू भन्नुहुन्छ भने चाहिँ तपाईँको नियुक्ति भएको हेर्ने इच्छा छ मेरो पनि, मेरो अपेक्षा यो कुरा। अब म यतातिर छोडिदिएँ यो पाटो।
हजुरलाई धन्यवाद।
जस्तो प्रेम र जीवन के हो, अब
प्रेम र जीवन त
मानवशास्त्रको एङ्गलबाट अलिकति हेर्नुहोस् त, विभिन्न मान्छेहरूले दार्शनिकहरूको आफ्ना परिभाषा छन्, कसले के भन्छ कसले के भन्छ, तर भेषराजजीले अहिलेसम्म बुझेको प्रेम र जीवन चाहिँ के हो?
प्रेम र जीवनलाई अब साह्रै एकदमै राम्रो प्रश्न गर्नुभयो होइन। एकअर्काका परिपूरक हुने। हेर्नुहोस्, तपाईँको जीवनमा प्रेम भएन भने त्यो जीवन सार्थक हुन्न। तपाईँले अब जीवनै रहेन भने प्रेम पनि कहाँ आउँछ र? तर त्यो प्रेम कस्तो हुनु पर्यो भने इन्टिग्रेटेड भन्छ कि सबैलाई समेट्ने खालको हुनु पर्यो। तपाईँ र मेरो प्रेम चाहिँ लेनदेनमा आधारित हुनु भएन। मैले तपाईँलाई राम्रो गरेँ, प्रशंसा गरेँ भन्दैमा मैले त्यो गलत तपाईँबाट फाइदा लिन खोजेको प्रेम होइन होला। तपाईँप्रति सम्मान पनि हुनसक्छ। तपाईँ हर मान्छेले हर कोहीसित प्रेम गर्न सक्छ। हेर्नुहोस्, प्रेम भनेको अब बिहे गर्नै पर्ने अथवा एट्याचमेन्टसँगै हिँड्नै पर्ने त्यो त होइन नि, होइन? पहिला पहिला हेर्नुहोस्, बादशाहहरूका रानी महारानीहरूलाई एउटा चाहिँ नागरिकहरू दासहरूले चाहिँ प्रेम गर्थे अरे उनीहरू आफ्नो तर्फबाट। त्यो थाहा हुँदाहुँदै कि उनीहरूले यदि त्यो बादशाहले थाहा पायो भने उनलाई मृत्युदण्ड दिन्थ्यो। तर पनि त्यो त एउटा जीवनको एउटा स्वरूप हो होइन। त्यो प्रेम भनेको पवित्र चिज हो। जो कोहीलाई राजनीति गर्ने मान्छेलाई पनि हामीले प्रेम गर्नुपर्छ, सबैलाई प्रेम गर्न सक्नुपर्छ। आज पनि मैले कसको के यसो हेर्दै थिएँ, तपाईँको शत्रुलाई प्रेम गर्न सकियो भने सबैभन्दा सार्थक हुन्छ अरे जिन्दगी। किनभने शत्रु नभई पनि त लाइफ चल्दैन नि। तपाईँको अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कति विरोध गर्छन् र उहाँको एक्जिस्टेन्सी भन्छ कि अस्तित्व छ। सुन्नुहोस्, चराचुरुङ्गीको अस्तित्व छ। यो पृथ्वीमा जङ्गल हुने थिएन, चराचुरुङ्गी हुन्थेन, रुख बिरुवा हुन्थेन, शत्रु हुन्थेनन् भने होइन, अथवा लाइफ रहन्थ्यो त, हाम्रो पनि अस्तित्व हुन्थेन।
शत्रुमै दिग्विजय हुने हो नि, शत्रु लागेनन् भने त
दिग्विजय हो नि। भने पछाडि प्रेम भनेको हेर्नुहोस् एकदमै त्यो निराकार चिज हो, सबैलाई गर्न सकिन्छ, चाहे त्यो मित्र होस् शत्रु होस्, पवित्र चिज हो। मेरो बुझाइ त्यही हो।
यो देश बिगारेको चाहिँ ब्युरोक्रेसीले भन्छन् होइन। ब्युरोक्रेसीको कारणले गर्दाखेरि यो देश बिग्रियो, जति काम हुनुपर्ने थियो भएन, ब्युरोक्रेसीले हल्लायो भन्छन् होइन। अनि अर्को मैले तपाईँलाई के छ भने बहाना बनाउने सफल हुँदैन, सफल हुने मान्छेले बहाना बनाउँदैन होइन।
बनाउँदैन। राइट,
यो ब्युरोक्रेसीमा बहाना बनाउने प्रवृत्ति बढी भएको हो कि के लाग्छ यसमा?
एकदमै राम्रो भन्नुभयो तपाईँले। म्याक्स वेबरले त्यति बेलै के भन्यो भने उनले चाहिँ ब्युरोक्रेसी निकम्बा भयो भने लिडरलाई सत्तालाई फेल खाउँछ भनेर उनले त्यति बेला भनेका रहेछन्। कतिपय अवस्थामा नेपालमा पनि लाग्छ, तर त्यो सबै ठाउँमा लागू हुन्न। ब्युरोक्रेटीका साथीहरूले राम्रो गरेको पनि छन् होइन, तर जेनरल थ्योरी एउटा के रहेछ भने हेर्नुहोस्, म पनि छक्क परेँ। एडमिनिस्ट्रेटिभले सधैँ, एउटा ब्युरोक्राटले सधैँ यस भन्नुपर्छ अरे। यस मानेमा के भने पिपुलसितको रिलेसन, जनताका कामहरूमा गर्छु, हुन्छ, पोजिटिभ के हुन्छ, किन नहुने, गरिहाल्ने, तत्कालै गर्ने भन्नु पर्दो रहेछ। पोलिटिसियनले सधैँ नो भन्नुपर्छ अरे। किन नो भन्नु पर्दो रहेछ? नो भनेको बिगार्ने भत्काउने होइन, लाग्छ नि त पोलिटिसियनले त, जे पनि गलत गर ऊ गर भनेर अरूले दबाब दिन्छ, त्यो होइन, यसरी जाने, यो बाटोबाट होइन यसरी जाने भनेर त्यसरी जानुपर्छ भनेर त्यो बेलामा व्याख्या विश्लेषण गरिरहेको रहेछ। जस्तै व्यक्तिगत स्वार्थलाई नो भन्ने भनेको पोलिटिसियनले भनेको, जस्तै तपाईँलाई एउटा ब्युरोक्रेसीलाई तपाईँले व्यक्तिगत स्वार्थमा युज गर्नु हो भने, गर्नको लागि कसैले भन्यो भने पोलिटिसियनले अथवा सामान्य प्रधानमन्त्रीले अथवा हाम्रा नेताहरूले नो भन्न सक्नु पर्यो। कस्तो राम्रो लजिक दिएर रहेछ कि पोलिटिसियनले नो भन्नुपर्छ अरे, ब्युरोक्राटले सधैँ यस भन्नुपर्छ अरे, ब्युरोक्राटले नो भन्न पाउन्न, किनभने जनतामा काम गर्ने हो। पोलिटिसियनले यस भन्यो भने त व्यक्तिगत स्वार्थ जे पनि यो पनि यस, त्यो पनि यस, यो पनि ले त गर्न हुँदैन। त्यही भएर ब्युरोक्रेसीले आक्षेप पनि लाउनु हुँदैन। हेर्नुहोस्, अब उदाहरण हेर्न सकिन्छ, हाम्रो सिस्टम फेल खाएको बेलामा, राजाले सरकार लिएको बेलामा यही ब्युरोक्रेसीले राष्ट्रलाई धानेको पनि थियो होइन, राम्रो काम गर्ने पनि छन्। तर एउटा सिस्टम अलि लिङ्गरिङ पारा छ, अनि पेपर सिस्टम बढी छ, पेपरलेस बनाउनु पर्यो, डाटा छैन, यी कुराहरूले गर्दा ब्युरोक्रेसी खराबै त भन्न मिल्दैन, इतिहासले त्यस्तो भन्दो रहेछ होइन, थ्योरीहरूमा त्यो कुरा छ। अब नेपालमा पनि त्यसको प्रभाव परेको हो कि जस्तो पनि मलाई लाग्छ, किनभने काम भने जस्तो भइराखेको छैन। प्रधानमन्त्रीको स्पिरिट, भिजन, मिसन, गोल अनुसार देश अगाडि बढेको छैन। प्रधानमन्त्रीले सुखी नेपाली समृद्ध नेपालको जुन कुरा गर्नुभयो त्यसमा कतिपय हाम्रै पार्टीबाट पनि असहयोग भयो होला, कतिपय ब्युरोक्रेसीले पनि असहयोग गर्यो, त्यही कारणले अलिकति ढिलो भयो कि जस्तो लाग्छ। मैले एउटा लास्टमा मैले हजुरलाई थप्न चाहन्छु, मैले भन्न छुटा जस्तो पनि लाग्यो। समृद्ध नेपालको कुरा गर्दा धेरै मान्छेले के भन्छ, अहिले रेलको विरोध गरे, बेकार कुरा हो। हेर्नुहोस्, रेलको डब्बा आएको होइन, रेलमा विकास आएको हेर्नुहोस्, यो कुरो नोट गर्नु पर्ला हजुरले पनि, रेलसित विकास जोडिएको छ। अर्को प्रधानमन्त्रीलाई विरोध गरेको कुरा मैले फेरि जोड्न चाहन्छु, एमसिसी र चाहिँ को कुरा गर्छन्। प्रधानमन्त्री यति चतुर प्रधानमन्त्री हुनुहुन्छ हाम्रो, उहाँले एमसिसीलाई पनि ल्याउन चाहनुहुन्छ, यता चाहिँ यो वान बेल्ट वान रोड पनि चाइनालाई पनि उहाँले सपोर्ट गर्न खोजिरहनु छ, बिआरआईलाई पनि। भने पछाडि प्रधानमन्त्री त विकास प्रेमी हो, चाइनाले दिन्छ उहाँले राम्रो गर्नुभएको छ, यता चाहिँ एमसिसी आउँछ उहाँले पनि राम्रो गर्नुभएको छ, न चाइनासित हुनुहुन्छ न इन्डियासित हुनुहुन्छ, मान्छेले के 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 आरोप लगाइरहेछन्। र रेलको कुरा गर्दा हामी इन्डियासित जोडिन्छौँ अझै समृद्ध हुन्छौँ, चाइनासित रेल जोडिनु भनेको त हामी युरोपसित कनेक्सन हुन्छ। हेर्नुहोस्, युरोपको सामान नेपालमा आउने भनेको विकासको मुहाल फुटेको होइन, यो कुरोमा खै ध्यान दिएको? अनि रेल आयो रे, डब्बा आयो रे, पानी जहाज आयो रे, कागज बनाएर जसले भिजन दिएको छ उसैलाई विरोध गरेको छ। ल कोरोना लायो बेसार पानी खाऊ भन्दा घर घरमा बेसार खान्छन्, अब भन्ने बेलामा चाहिँ ल विष खायो कि जस्तो गर्छन्। हेर्नुहोस्, त्यो अचम्म, यो एउटा विरोधको पनि हद हुन्छ नि। अहिले अब पानी ल्याउनु भएको छ, अब फेरि अब के गर्ने भनेपछि विरोधको लागि विरोध बन्द गरौँ, प्रधानमन्त्रीलाई समर्थन गरौँ। हस्, धन्यवाद।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद।
हस् हस्।